वस्त्रदान पनि यदि गर्नुहुन्छ भने हजुरले आफूले जुन वस्त्र लाउँदाखेरि आफूलाई मनपर्छ त्यही प्रकारले वस्त्रदान गर्नुहोस्। त व्यक्तिहरू के गर्छन्, आफूले लाउँदा चाहिँ 10,000 को वस्त्र लगाइन्छ, अर्कालाई चाहिँ 150 रुपियाँ मिटरको कपडा, हेर्दा पनि छन्ना जस्तो। यदि हजुरले कसैलाई वस्त्रदान गर्दै हुनुहुन्छ भने उसले लगाएर हजुरलाई याद गरोस्, त्यस्तो वस्त्र दिनुहोस्। केवल दान भनेर काम चलाउ वस्त्र नदिनुहोस्। हजुरले दिनुभएको वस्त्र जब सिलाउन जान्छ, सिलाएर आइसकेपछि जति बार त्यो कपडा लगाउँछ हजुरलाई आशीर्वाद दियोस्, यस्तो दान गर्नुहोस्। यस्तो कहिले नदिनुहोस् जति बार त्यो कपडामा नजर जान्छ, अरे फलानु यति धनी भएर यो छन्ना वस्त्र मलाई प्रदान गर्यो, 150 रुपियाँको मिटरको वस्त्र, कति नराम्रो भनेर हजुरलाई याद नगरोस्। दान दिँदाखेरि मनैदेखि दिनुहोस्, जति सकिन्छ दान दिनुहोस्। एक बार राजा परीक्षितजी महाराजले शुकदेवजीलाई प्रश्न गर्नुभयो। कस्तो सवाल गर्नुभयो? प्रभु, मैले सुनेको छु भगवान आफ्नो भक्तमाथि दया गर्नुहुन्छ। हजुरहरूले पनि दिन एकदेखि नै कथा सुन्दै आउनुभएको छ, म आएको आज 8 दिन भइसक्यो। भगवानका भक्तमाथि भगवान कृपा गर्नुहुन्छ। हर प्रसङ्गमा भक्तलाई भगवान माया गर्नुहुन्छ र राक्षसलाई भगवानले वध गर्नुभएको देखिन्छ। भगवान भएर त समान भाव गर्नुपर्ने, भगवान किन राक्षस और देवतामा पक्षपात गर्नुहुन्छ? तत्पश्चात शुकदेवजी भन्नुहुन्छ, राजन सवाल अत्यन्त गूढ छ, हजुरको सवाल एकदम नेक छ, सुन्दर छ। भगवानले आफ्नो भक्तमा कृपा गरेर दुश्मनहरूलाई यानि राक्षसहरूलाई मात्र किन वध गर्नुहुन्छ? शुकदेवजी भन्नुहुन्छ, राजन भगवान राक्षस र देवता हेर्नुहुन्न, भगवान त भित्री मन हेर्नुहुन्छ, भावना हेर्नुहुन्छ, विचार हेर्नुहुन्छ। यदि दैत्य कुलमा जन्म लिए तापनि मन निर्मल छ, सुन्दर भाव छ भने भगवान त्यो माथि कृपा गर्नुहुन्छ। म हजुरलाई यसै सन्दर्भमा एउटा सुन्दर प्रसङ्ग सुनाउँछु प्रहलादजी महाराजको। एक बार कथा अत्यन्त सुन्दर छ, ध्यान दिएर सुन्नुहोला, अलिकति पनि हल्ला नगरिकन सावधानीको साथमा सुन्नुहोला। एक बार एउटा राक्षस रहेछ जसको नाम थियो हिरण्यकश्यपु। अब त्यो राक्षस हिरण्यकश्यपु विचार गर्छ कि हर जग्गा केवल मेरो मात्रै चलोस्। उसले जङ्गल गएर तपस्या गर्ने योजना बनायो। जङ्गल गएर तपस्या गर्ने योजना हिरण्यकश्यपुले बनायो। अब जब ऊ जङ्गल गयो, आसन लगाएर बस्यो और ध्यान गर्दछ, ओम ब्रह्मणे नमः। त्यत्तिकैमा एउटा वृक्षमा एउटा पक्षी बसेको छ। त्यो पक्षी बार बार भन्छ ओम नमो नारायणाय। अब त्यसपछि जब आफ्नो शत्रु हिरण्यकश्यपुको लागि सबसे ठुलो दुश्मन यदि कोही थियो भने भगवान नारायण। भगवानलाई पो बिल्कुल मन नपराउँदथ्यो, मन पराउँदैन थियो, अत्यन्त रिस उठ्थ्यो उसलाई। हिरण्यकश्यपुलाई लाग्छ कि दुनियाँभरमा पुरा ब्रह्माण्डमा म जति ठुलो, म जति राम्रो त कोही पनि छैन। प्राय धेरै व्यक्तिलाई यस्तै लाग्छ, तर यो भाव गलत हो। हजुर आफ्नो ठाउँमा ठुलो हुनुहुन्छ, आफू ठुलो भएपछि अरूलाई सानो नदेख्नुहोस्। भगवानले यो दुनियाँमा पठाएका हर व्यक्तिसँग आफ्नो आफ्नो प्रतिभा छ, आफ्नो आफ्नो क्षमता छ, आफ्नो कर्मले व्यक्तिले कमाएर खाएका छन्। त्यही भएर कसैलाई हेप्न हुँदैन। प्यार से बोलो, यसरी होइन, थोडा जोड से बोल दो ना। व्रतमा त झन् एनर्जी आउँछ। हामी भोकै बसेर बोली त रहेको छौँ कथा, त हजुर भोकै बसेर राधा नाम त लिनुहोस् एक बार।
चिल्लाएर बोल्दिनु न। आहा, आफ्नै लागि ताली बजाऊ। अब त्यसपछि हिरण्यकश्यपुले विचार गर्छ, यो नारायणको नाम लिँदैछ। आफ्नो अगाडि यदि आफ्नो शत्रुको नाम पनि सुनियो भने बडा बुरा लाग्छ। हामीहरू कोही पनि शत्रुको नाम सुन्नै सक्दैनौँ, त्यति घृणा लाएर आउँछ। तर पनि यति सरल बन्नुहोस् कि आफ्नै अगाडि आफ्नै शत्रु आयो भने पनि त्योसँग हाँसेर बोल्न सक्नुपर्छ। सामनेवालालाई फिल गराउन हुँदैन कि म तिमीलाई मन पराउँदिनँ भनेर। समान व्यवहार, भले मनमा कस्तो सुकै रिस होस्, मुखबाट, स्वभावबाट, वाणीबाट प्रशंसा नै गर्नुहोस्। यहाँ हिरण्यकश्यपुलाई अत्यन्त रिस उठ्यो, बार बार भन्छ ओम ब्रह्मणे नमः, पक्षी भन्छ ओम नमो नारायणाय। अब उसले सोच्यो आजको दिन नै राम्रो छैन, सुरुवात नै शत्रुको नामबाट भयो भने के राम्रो होला अगाडि। उठेर घर गयो, आफ्नी पत्नी कयादु रानीलाई भन्दछ, देवी आज म जङ्गल गएको थिएँ तपस्या गर्नको लागि, पर एक पक्षी थियो बार बार भगवान नारायणको नाम लियो और म सहन गर्न नसकेर वापस आएँ, भोलिदेखि तपस्या गर्छु। अब पत्नी कयादु रानी बडी भक्तिमती थिइन्, भगवानको नित्यप्रति भजन भक्ति गर्नुहुन्थ्यो उहाँ। कयादु मैयाले आफ्नो पतिको मुखबाट भगवानको नाम सुनिसकेपछि अत्यन्त आनन्दित हुनुभयो र उहाँले मनमा संकल्प गर्नुहुन्छ, चाहे जेसुकै होस् म आफ्नो पतिको मुखबाट कमसे कम 108 बार भगवानको नाम त उच्चारण गराएर नै छोड्छु, 108 बार नाम उच्चारण गराउँछु। अब कयादु देवी स्वामी हिरण्यकश्यपुलाई सोध्नुहुन्छ, स्वामी एक बार भनिदिनुहोस् न, वो पक्षी के भन्थ्यो, के भन्दै थियो उसले? हिरण्यकश्यपु भन्छ आफ्नो पत्नीलाई त माया नै गर्थ्यो, चाहे जतिसुकै दुष्ट होस्। अच्छा, कहिले कहिले यस्तो भनिएको सुनिन्छ, चाहे पति कसैको पनि श्रीमान बाहिर अत्यन्त कठोर भए पनि आफ्नो घरमा पत्नीको अगाडि, पत्नीको सामने त एकदम नरम हुन्छन्। बाहिर जत्तिकै अरूलाई हुकुम लगाउने, अर्डर दिने भए पनि भित्र आएर त आफैले आदेश मान्नुपर्छ। अब सबको कस्तो के छ मलाई थाहा भएन, तर धेरै जस्तो माताजीहरू भन्नुहुन्छ, ए हाम्रो पति त हाम्रो बसमा हुनुहुन्छ, प्यार से बोल्लो। अब थोरै बेरपछि कयादु मैया भन्नुहुन्छ, स्वामी मैले त बिर्सेँ, त्यो पक्षी के भन्थ्यो? कयादुले सोधेपछि हिरण्यकश्यपु भन्दछ, पक्षीले नारायण भनेको थियो। अच्छा, कति अजीब कुरा हो, पक्षीले भगवानको नाम लिन्छ तर यहाँ मान्छेले लिँदैन, अजीब कुरा हो। अब केही बेरपछि फेरि कयादु मैया सोध्नुहुन्छ, स्वामी हजुर के नाम भन्नुहुन्थ्यो, पक्षीले के बोल्यो? त फेरि हिरण्यकश्यप भन्छ नारायण भनेको थियो। रातको समय गर्भधारण संस्कार हुँदै थियो, त्यो समय कयादु माताले सोध्नुभयो पक्षी के नाम बोलेको थियो? हिरण्यकश्यप भन्छ नारायण भनेको थियो। अब बिहान पनि त्यही सवाल, एकछिनपछि पनि त्यही सवाल, फेरि एकछिनपछि त्यही सवाल, भोजन गर्दा पनि त्यही प्रश्न। अब फेरि दोपहरमा कयादु मैया सोध्नुहुन्छ, स्वामी मैले बिर्सेँ, हजुर एक बार भनिदिनुहोस् पक्षीले के भन्थ्यो? अब सोधेपछि हिरण्यकश्यपुलाई क्रोध आयो। हिरण्यकश्यप भन्छ नारायण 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 भन्थ्यो, कति भन्नु एउटै कुरा, क्रोधमा भन्छ। तर कयादु मैयालाई अत्यन्त खुसी लाग्यो, भगवानको नाम हो, हजुरले क्रोधमा लिनुहोस्, हजुरले खुसीमा लिनुहोस्, आनन्दमा लिनुहोस्, दुःखमा लिनुहोस्, जुनसुकै भावले लिनुहोस्, यदि भगवानको नाम हजुरले लिनुभएको छ भने त्यो नामले काम त अवश्य गर्छ।
जिन्दगीमा हजुरको मुखबाट निस्केको एक बार पनि श्री राधा नाम, श्री राम नाम, श्री कृष्ण नाम हजुरको मुखबाट निक्लेको छ भने त्यो नाम कहिले पनि व्यर्थ जाँदैन, त्यो नाम व्यर्थ जाँदैन। नामको अत्यन्त ठुलो महिमा छ। त्यही भएर कोही कोही व्यक्ति भन्छन् भगवानको नाम लिनै मन पर्दैन, बहाना बनाएर लिनुहोस्। आफ्नो घरको कुनै सदस्यको नाम भगवानको नाम राखिदिनुहोस्। यदि हजुरले आफ्नो घरको सबै व्यक्तिको नाम, सबै सदस्यको नाम अर्कै नाम राख्नु भएको छ भने कमसे कम आजकल हामीहरू सबैको घरमा सबैको निकनेम हुन्छ, हुन्छ कि हुँदैन? जुन नाम हो त्यो नामले कसैले पनि आफ्नो छोराछोरीलाई बोलाउँदैन। मेरो पनि निकनेम छ, मेरो माताजीले अर्कै नाम भन्नुहुन्छ, अब म भन्दिनँ आफ्नो नाम, प्यार से बोलो।
राधे राधे।
घरमा बोलाउने नाम छुट्टै हुन्छ, बाहिर बोलाउने नाम छुट्टै हुन्छ। और त्यो निकनेम हजुरले भगवानको नामबाट राखिदिनुहोस्, कमसेकम त्यही बहाना भगवानको नाम हजुरले उच्चारण गर्न सक्नुहुन्छ। आफ्नो छोरा छोरीको नाम, छोराको नाम कन्हैया बोलाउनुहोस् घरमा, गोपाल, नन्दलाल, कृष्ण, दामोदर, गोविन्द, अनेक नाम छन् भगवानको। कमसेकम घरमा त बोलाउनुहोस्, त्यो नामले अवश्य आफ्नो काम गर्नेछ। एक नाम लिँदा पनि ठुलो पुण्य हुन्छ। एक बार एउटा व्यक्ति थियो, त्यो व्यक्ति कहिले पनि जीवनमा भगवानको नाम लिँदैन थियो, बडो नास्तिक थियो, अत्यन्त नास्तिक व्यक्ति थियो, झुकेर पनि भगवानको नाम लिँदैन थियो। र एक बार एउटा गाउँमा जहाँ त्यो व्यक्ति बस्थ्यो, साधु सन्त आउनुभएछ र त्यो गाउँका व्यक्तिले सन्तलाई भन्छन्, सन्तजी यो व्यक्ति बडो नास्तिक छ, हजुर कृपा गर्नुहोस् यो व्यक्तिको मुखबाट कमसेकम एक बार राम नाम निक्लियोस्। अब त्यसपछि त्यो व्यक्तिलाई लिएर गए। साधु बाबा भन्नुहुन्छ, बेटा एक बार, कमसेकम एक बार भगवानको नाम बोल आफ्नो मुखबाट। त्यो व्यक्ति बडो जिद्दी स्वभावको थियो, भन्दछ म किन बोल्नु, म बोल्दैन। साधु बाबा भन्नुहुन्छ, बेटा कमसेकम एक बार बोल्देऊ। बडा क्रोधमा थियो व्यक्ति, भगवानको नाम बोलेर के हुन्छ, म मरे पनि बोल्दिनँ। अब बाबाजीले अन्तिममा भन्नुभयो, बेटा कमसेकम मेरो लागि एक बार राम भनिदेऊ। त्यो व्यक्तिले भन्दछ म राम भन्दै भन्दिनँ। अब साधु बाबा खुस हुनुभयो, भन्दिनँ भन्दा पनि झुक्केर राम नाम मुखबाट निस्क्यो। देखो सन्तको सङ्गतको प्रभावले त्यो व्यक्तिको मुखबाट झुक्केर राम नाम निक्ल्यो। अब साधुजी भन्नुहुन्छ, बेटा हजुर एक काम गर्नुहोस्, जुन दिन यदि कसैले हजुरसँग तिमीले जीवनमा एक बार राम नाम बोलेको छौ त्यसको पुण्य तिमी के चाहन्छौ भनेर सोध्यो भने हजुर भन्नुहोस्, एक बार राम नाम बोलेको जे पुण्य हुन्छ त्यही मलाई प्रदान गर्नुहोस्, आफ्नो मनबाट केही पनि नमाग्नुहोस्। त्यो भन्छ ठिक छ हस्। अब त्यसपछि एक बार त्यो व्यक्तिको वृद्धावस्था भयो, मृत्यु भयो। त्यो व्यक्तिले जीवनमा पुण्यको काम गरेको थिएन, त्यो व्यक्ति सिधा नरक पुग्यो। अब नरक गएर जब उहाँ फाइल हेर्न सुरु हुन्छ, सजा दिनुभन्दा पहिला हजुरको कर्मको फाइललाई निकालिन्छ, पढिन्छ। जब यमराजले हेर्नुभयो बीचमा राम नाम लेखिएको थियो। अब यमराजजी धर्म सङ्कटमा, यो व्यक्तिले जीवनमा कुनै राम्रो काम गरेन पर एक बार राम बोलेको छ, यो राम नामको के पुण्य दिनु यो व्यक्तिलाई? अब केही सोच्नै सक्नु भएन। त्यो व्यक्तिलाई सोध्नुभयो, बेटा तिमीले जीवनमा एक बार राम बोलेको छौ, के फल चाहन्छौ? अब व्यक्तिलाई याद आयो साधु बाबाको कुरा, ऊ भन्दछ म आफ्नो तर्फबाट केही माग्दिनँ, हजुर वही फल दिनुहोस् जुन फल एक बार राम नाम बोल्दाखेरि प्राप्त हुन्छ। अब यमराजजी धर्म सङ्कटमा केही विचार गर्न सक्नु भएन, अब के भन्नु होला?
धेरैचोटि भगवानको नाम लिएको, भजन भक्ति गरेको भए त फल दिनुहुन्थ्यो, एक बार रामको के फल दिनु म? अब कोही निर्णय लिन सक्नु भएन। त्यसपछि ब्रह्मलोक जानुभयो। यमराजजी त्यो व्यक्तिलाई लिएर ब्रह्मलोक जानुभयो। ब्रह्माजी कहाँ गएर खुब डिस्कस पर्यो, तर पनि निर्णय लिन सक्नु भएन। यमराजजी ब्रह्माजी महाराज अब भन्नुहुन्छ कि हामी भोलेनाथको शरणमा जाउँ, किनकि भोलेनाथ भगवान शङ्करजी के गर्नुहुन्छ, 24 घन्टा राम नाममा डुब्नुहुन्छ। हाम्रो भगवान पशुपतिनाथ 24 घन्टा श्री रामको ध्यान गर्नुहुन्छ, राम चिन्तनमा डुब्नुहुन्छ, दिन रात राम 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 सुमिरन गर्नुहुन्छ। अब जो दिन रात रामको नाममा डुब्नुहुन्छ उहाँलाई त पक्का राम नामको फल थाहा होला, त्यहीँ जाउँ। ब्रह्माजी, यमराजजी और वही एक बार राम नाम लिने भगतजी, तीनजना मिलेर कैलाशमा पुगे। भगवान शङ्करलाई प्रश्न गर्छन्, प्रभु हामी यो जान्न चाहन्छौँ राम नामको फल के हो, किनकि यो व्यक्तिले जीवनमा एक बार राम बोलेको छ और यो व्यक्ति भन्दछ कि यो राम नामको फल दिनुहोस्, हजुर त 24 घन्टा राम नाममा डुब्नुहुन्छ, त्यसै कारण हजुरलाई फल थाहा होला। भगवान भोलेनाथ भन्नुहुन्छ मलाई पनि फल थाहा छैन, किनकि मैले कहिले पनि भगवानको नाम लिएर फलको आशा गरेको छैन। शङ्कर भगवान 24 घन्टा राम राम सुमिरन गर्नुहुन्छ, तर फलको आशा कहिले पनि गर्नुहुन्न। प्यार से बोलो। अब त्यसपछि भोलेनाथ भन्नुहुन्छ एक बार राम लिएको फल त मलाई पनि थाहा छैन, अब जसको नाम हो त्यहीँ जाउँ। सबैजना मिलेर भगवान श्री रामजी कहाँ पुग्दछन्। ब्रह्मा विष्णु, ब्रह्माजी, भोलेनाथ, यमराजजी और भगतजी। अब वो भक्तजी भन्नुहुन्छ कि म नरकबाट ब्रह्मलोक पुगेँ, ब्रह्मलोकबाट कैलाश पर्वत पुगेँ, अब धेरै हिँड्ने ममा सामर्थ्य छैन, यदि लैजानु छ भने पालकी मगाउनुहोस् और पालकीमा उठाएर लैजानुहोस्। कत्रो सम्मान बढ्यो हेर्नुहोस्, पालकी मगाइयो, भगतजी पालकीमा बस्नुभयो और कन्दामा त्यो भक्तलाई एक बार राम नाम बोलेको व्यक्तिलाई ब्रह्माजीले भोलेनाथले पालकीमा उठाउनुभयो और लिएर जब राम दरबारमा पुग्नुभयो, बाहिरबाट जब द्वारपालहरूले भन्दछन् प्रभु लाग्छ ठुलो भक्तको आगमन भइरहेको छ, किनकि साक्षात भोलेनाथ, ब्रह्माजी, धर्मराज, यमराजजी कन्दामा उठाएर ल्याउँदै हुनुहुन्छ, कोही विशेष व्यक्तिको आगमन भएको छ। अब त्यसपछि भगवान रामजी इन्तजार गरेर बस्नुभएको छ। अब भित्र पुगेर जब पालकी तल राखियो, रामजी भन्नुहुन्छ आगमनको कारण के छ हजुरहरूको? जब आगमनको कारण सोधियो, उसके बाद यमराजजी भन्नुहुन्छ भगवान एउटा ठुलो समस्या आइपर्यो। कुन समस्या? एउटा व्यक्तिको मृत्यु भयो, उसलाई जब सजा दिन हामीले सुरुवात गर्यौँ, उसको कर्मको जुन फाइल थियो त्यसमा एक बार राम नाम भेटियो। यो व्यक्तिले आफ्नो जीवनकालमा, पूर्ण जीवनकालमा एक बार श्री राम नाम लिएको छ। अब हजुरको नाम नै राम हो, हजुर स्वयं भन्नुहोस् एक बार राम नाम लिएको फल के होला? अब राम भगवान मुस्कुराउनु भयो। भगवान रामजी भन्नुहुन्छ यदि हजुरहरू फल जान्न चाहनुहुन्छ भने सुन्नुहोस्, जुन व्यक्तिले आफ्नो समस्त जीवनकालमा केवल एक बार झुक्केर मेरो नाम राम नाम बोल्यो, त्यसको फल त अद्भुत छ। कस्तो फल छ? जुन व्यक्तिलाई साक्षात ब्रह्माजी, साक्षात भोलेनाथ, साक्षात यमराजजी आफ्नो कन्दामा पालकीमा बसाएर यहाँसम्म ल्याउनु भयो, त्योभन्दा ठुलो कुनै फल हुनै सक्दैन। यही फल हो। ब्रह्माजी शङ्करजी आफ्नो कन्दामा उठाएर लैजानु भएको छ।
बडा अद्भुत महिमा, राम नामको महिमा, श्री कृष्ण नामको महिमा। हजुरको इष्टको नाम लिनुहोस्। जीवनमा आफ्नो इष्टप्रति निष्ठ हुने व्यवहार स्वभाव बनाउनुहोस्। प्यार से बोलो, बोलिए रामचन्द्र भगवान को, कृष्ण कन्हैया लाल को।
जय हो, जय होस्।
अब हिरण्यकश्यपु जंगलतिर गयो तपस्या गर्नको लागि, आसन लगाएर बस्दछ, कठोर तपस्या गर्यो। सावधानीको साथमा श्रवण पान गर्नुहोला। बारिस भइरहेको छ, छत्ता लिएर पनि हजुरहरू उभिएर सुन्नुभएको छ, तर सावधानी नहटोस्। अलिकति पनि हाम्रो ध्यान इधर उधर लाग्यो भने हामी त्यो प्रसङ्गबाट छुट्छौँ, कुरा समझमा आउँदैन। त्यसै भएर सावधानीको साथमा एक बार जोड से बोल दो न,
राधे राधे।
फुल एनर्जीमा बोल दिनु न, अब बिल्कुल साइलेन्ट भएर बस्नुहोस् है। हिरण्यकश्यपु तपस्या गर्दछ, कठोर तप गर्यो। ब्रह्माजी महाराज हिरण्यकश्यपुको तपस्याबाट अत्यन्त प्रसन्न हुनुभएको छ। दर्शन दिनको लागि ब्रह्माजीको आगमन भयो, तर पनि हिरण्यकश्यपु आँख खोलेर हेर्दैन, अत्यन्त तपस्यामा लीन भएको थियो। ब्रह्माजीले आवाज लगाउनुहुन्छ, उत्तिष्ठो तिष्ठ भद्रं ते तपः सिद्धोऽसि काश्यप वरदो हमनो प्राप्तो व्रियतामिप्सितो वरः। उत्तिष्ठो तिष्ठ भद्रं ते तपः सिद्धोऽसि काश्यप। हे हिरण्यकश्यप, हजुरको तपस्या सिद्ध भएको छ। म हजुरसँग प्रसन्न भएर दर्शन दिनको लागि आएको छु। वरदान माग्नुहोस्, हजुरलाई के चाहिन्छ? म हजुरको तपबाट अत्यन्त हर्षित छु। अब हिरण्यकश्यपुले जब कानमा आवाज सुन्यो, तुरन्त आँखा खोल्यो, ध्यानबाट जागृत भयो, हात जोडेर भन्दछ, हे ब्रह्मजी, हे ब्रह्माजी, हजुर आउनुभयो वरदान दिनको लागि, पर म केवल एक वर माग्छु। ब्रह्माजी भन्नुहुन्छ, माग्नुहोस्। हिरण्यकश्यपु भन्दछ, मलाई अमर बनाउदिनुहोस्, मलाई अमर हुने वरदान दिनुहोस्। अब जब अमर हुने वरदान हिरण्यकश्यपुले माग्यो, ब्रह्माजी भन्नुहुन्छ, कस्तो वरदान माग्नु भएको छ हजुरले? यो वरदान त कुनै पनि हालतमा म दिन सक्दिनँ। हिरण्यकश्यपु भन्नुहुन्छ, हजुर सृष्टिकर्ता। हिरण्यकश्यपु भन्दछ, हजुर सृष्टिकर्ता हो, ब्रह्माजी हो, हजुर त हर वरदान दिन सक्नुहुन्छ, दिनुहोस्, मलाई अमर बनाउनुहोस्, म कहिले पनि नमरौँ, यही वर चाहन्छु। अच्छा, राक्षसहरूको प्रब्लम सबसे ठुलो यही हो, सब राक्षस जिन्दा रहन चाहन्छन्, राक्षसहरूलाई मर्न मन पर्दैन। हिरण्यकश्यपु भन्दछ, म नमरौँ कहिले पनि। ब्रह्माजी भन्नुहुन्छ, यसको बदलामा कुनै अरू वरदान माग्नुहोस्, तर मर्न त हर कसैले पर्छ। यो संसारमा जो व्यक्ति आएको हुन्छ त्यसले एक न एक दिन अवश्य जानुपर्छ। यदि हजुर आज अमर हुने वरदान मागेर लिनुभयो भने भोलि अरू कसैले तपस्या गर्छ, उसले पनि अमर बन्ने वरदान माग्छ, फेरि अर्को आउँछ तप गर्छ, उसले पनि अमर बन्ने वरदान माग्छ। और सृष्टिको नियम बिग्रन्छ। यो संसारमा सबैजना अमर हुन थाले भने फेरि सृष्टिको नियमै खराब हुन्छ। प्यार से बोलो।
राधे राधे।
अच्छा, मेरो आवाज वहाँसम्म आएको छ? पछिसम्म सुनेको छ? पछाडिसम्म?
मजाले सुनेको छ? यो संसारमा आएको हर व्यक्तिले एक दिन अवश्य जानुपर्छ। त्यही भएर अमर हुने वरदान त म पनि दिन सक्दिनँ। म ब्रह्माजी सृष्टि गर्छु, रचना गर्छु, तर आज कसैलाई अमर बनाइदिए भने सृष्टिको नियम बिग्रनेछ। जन्मेका सबै बाँचिरहे भने त फेरि भिड बढ्छ। त्यसै कारण आएकोले समय पुरा गरेर अवश्य जानुपर्छ। त्यसको बदलामा म जति वरदान माग्छु त्यति दिनुपर्छ। ब्रह्माजी भन्नुहुन्छ हस्। त्यसपछि हिरण्यकश्यपु भन्दछ कि महाराज, मलाई म जति वरदान भन्छु त्यो हजुरले तुरन्त दिनुहोस्। अब हिरण्यकश्यपु भन्दछ, म कहिले पनि बाहिर नमरौँ, भित्र नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ, जलमा मेरो मृत्यु नहोस् और जमिनमा म नमरौँ, शस्त्र अस्त्रले म नमरौँ, देवताद्वारा राक्षसद्वारा मेरो मृत्यु नहोस्, 12 महिनामा मेरो मृत्यु नहोस्। अब त्यसपछि ब्रह्माजी भन्नुभयो तथास्तु। यो बीचमा हिरण्यकश्यपुको पत्नी गर्भवती हुनुहुन्छ कयादु रानी। त्यो समयमा नारदजी आएर भगवानको कथा सुनाउनुहुन्थ्यो। अब यति धेरै वरदान पाएर हिरण्यकश्यपुले अन्तिम वरदान माग्यो, हे ब्रह्माजी, हजुरको सृष्टिको कुनै पनि प्राणीद्वारा मेरो मृत्यु नहोस्। ब्रह्माजी तथास्तु भन्नुभयो। हिरण्यकश्यपु अत्यन्त हर्षित भयो। अब त उसलाई लाग्यो दुनियाँमा सबसे ज्यादा शक्तिशाली केवल मै हो। सबैलाई कष्ट दिन थाल्यो। उसको राज्यमा कसैले यज्ञ हवन पूजन कथा प्रवचन गर्न पाउँदैन थियो। आतंक बढायो, अत्यन्त अत्याचार गर्यो। त्यसपछि तत्पश्चात आफ्नो घरमा गयो। केही समय पश्चात उसको घरमा एउटा सानो बालकको जन्म भयो जसको नाम हो प्रहलादजी महाराज। बोलिए प्रहलादजी महाराजको।
जय हो।
अब प्रहलादजीको जन्म भयो। माको गर्भमा नै, आमाको पेटमा नै भगवानको कथा सुन्नुभएको थियो। यसै कारण कयादु माताको गर्भबाट भक्त राज प्रहलाद जस्तो भक्तको जन्म भयो। बचपनबाट नै भक्तिमा रुचि थियो। अलिकति ठुलो हुनुभयो, एउटा दैत्य गुरुकुलममा लगेर हिरण्यकश्यपुले भर्ना गरिदियो। दुईजना गुरुहरू हुनुहुन्थ्यो, सण्ड अमर्क। सण्ड अमर्क दुवैजना गुरुलाई सिकाउँछ यो बालकलाई दैत्य नीति सिकाउनु। अब एक दिन प्रहलादजी पढाइ गरिराख्नु भएको छ गुरुकुलममा। ती गुरुहरू भन्दछन् यो संसारका सबैभन्दा कोही ठुलो व्यक्ति हुनुहुन्छ भने तिम्रो पिताजी हो, सबैभन्दा महान सर्वे सर्वा हजुरको पिता हो। तर प्रहलादजी पहिलेदेखि पढेर आउनुभएको थियो। अच्छा, व्यक्तिहरू भन्छन् आमाको पेटबाट कोही पनि पढेर सिकेर आएको हुँदैन, तर वास्तविकता त यही हो। हजुर यदि गर्भवती हुनुहुन्छ भने हजुरको पेटमा बालक छ भने त्यो समय हजुरले जे गर्नुहुन्छ, यदि कथा प्रवचन सुन्नुहुन्छ, धार्मिक कर्म गर्नुहुन्छ भने बालक पनि भक्ति गर्नेवाला पैदा हुन्छ। यदि हजुरको गर्भमा बालक छ त्यो समय केवल हजुर मुभी हेर्नुहुन्छ, पिक्चर हेर्नुहुन्छ, नाच गान गर्नुहुन्छ भने त्यो बच्चा पनि त्यस्तै प्रवृत्तिको जन्म लिन्छ। व्यक्ति भन्दछन् आमाको पेटबाट कोही जानेर सिकेर आएको हुँदैन, तर आमाले गरेको कर्मबाट, आमाले सुनेका चिज, आमाले जस्तो सङ्ग गर्यो त्यो बच्चा पनि त्यस्तै हुन्छ। हामी सबैको प्रथम गुरु भनेको त आमा हो। यदि आमाले चाहिन् भने त्यो बच्चालाई जन्म लिनुभन्दा पहिला सिकाएर जन्म दिन सक्छिन्। त्यसै कारण भनिन्छ यदि हजुरको गर्भमा बालक छ भने कथा प्रवचन पनि सुन्ने गर्नुहोस्। प्यार से बोलो,
राधे राधे।
ए मैया सुन्नु न, ए मेरी आमा बोलो न।
अब त्यसपछि शुकदेवजी भन्नुहुन्छ, महाराज यस प्रकार हिरण्यकश्यपु एक दिन गुरुकुलममा गएछ और गुरुकुल गएर त्यो आफ्नो बालकलाई बोलायो, काखमा राखेर प्रश्न गर्यो, बालक तिमीले गुरुकुलममा के अध्ययन गर्यौ, के पढ्यौ? प्रहलादजी भन्नुहुन्छ, पिताजी बहुत राम्रो शिक्षा मैले प्राप्त गरेँ। अब हिरण्यकश्यपुले सोध्दछ, मलाई सुनाऊ के पढ्यौ तिमीले अहिलेसम्म? प्रहलादजी भन्नुहुन्छ, पिताजी ध्यान दिएर सुन्नुहोला है। तत्साधु मन्ये सुरवार्य देहिना सदा समुद्विघ्न धियाम सद्ग्रहात्। प्रहलादजी महाराज भन्नुहुन्छ, पिताजी यो संसार, यो भवसागर एक अन्धकूप जस्तो हो। हित्वात्मपातं गृहमान्धकूपं वनं गतो या धरिमाश्रयेत। यो संसार, यो दुनिया, संसारको मोह बन्धन एक अन्धकूप समान हो। जस्तो प्रकारले एउटा अन्धेरो कुवामा हजुर खस्नुभयो भने बाहिर निक्लन जबसम्म हजुरले लाइट पाउनुहुन्न, निकाल्नेवाला व्यक्ति पाउनुहुन्न, निकाल्ने माध्यम रस्सी प्राप्त गर्नुहुन्न, तबसम्म त्यो अन्धेरो कुवाबाट निस्किन सक्नुहुन्न। त्यसै गरी यो संसार पनि एक अन्धकूप समान हो। यो संसारको भवबन्धनबाट मुक्त हुनको लागि, बाहिर निक्लनको लागि ज्ञान रूपी लाइटको आवश्यक हुन्छ, गुरु रूपी माध्यमको आवश्यक हुन्छ, सत्सङ्ग रूपी रस्सीको आवश्यक हुन्छ। तब मात्र भवसागरको बन्धनबाट हजुर बाहिर निक्लन सक्नुहुन्छ। अब हिरण्यकश्यपुले जब सुन्यो, प्रहलादजी भन्नुहुन्छ, पिताजी केही बिग्रेको छैन, हजुर गलत राह पर हुनुहुन्छ। कमसे कम अब त जीवनलाई सुधार्नको लागि भगवानको नाम लिनुहोस्, नारायणको शरणमा जानुहोस्। हिरण्यकश्यपुलाई बडा क्रोध आयो, आफ्नो गोदमा बसेको बच्चालाई उठाएर जमिनमा फ्याँकिदियो, गुरुहरूलाई गाली दियो, मैले हजुरलाई भनेको थियो मेरो बच्चालाई दैत्य नीति पढाउनुहोस्, यो कहाँको पढाइ पढाइदिनु भयो। गुरुहरू भन्दछन्, सरकार हामीहरूले केही गल्ती गरेको छैनौँ, हजुरको छोरा पहिलेबाट पढेको आएको छ, पहिलेबाट नै सिकेर आएको छ। खुब गाली गर्यो। अब बच्चालाई छोडेर आफू घर गयो। एक दिन प्रहलादजी गुरुकुलमबाट वापस घर जानुभयो। पिता हिरण्यकश्यपुले वही प्रेम स्नेहको साथमा काखमा बसालेर प्रश्न गर्यो, बेटा अब त सुनाइदेऊ के पढेर आयो? प्रहलादजी भन्नुहुन्छ, पिताजी अहिले त मैले एउटा होइन 9वटा कुरा सिकेको छु। अच्छा, 9वटा कुरा सिकेको छौ, मलाई सुनाऊ। तब श्री प्रहलादजी भन्नुहुन्छ, पिताजी श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। नवदा भक्ति। प्रहलादजी महाराजले 9 प्रकारको भक्तिको चर्चा गर्नुभयो। श्रवणम कीर्तनम विष्णोः स्मरणम पाद सेवनम। भक्ति 9वटा हुन्छ। 9 प्रकारको भक्ति मध्ये सबसे प्रथम भक्ति हो हजुरले गरिराख्नु भएको छ जुन श्रवणम, कथा सुनाउनु। म भन्छु कथा सुनाउन बसेर बोल्न त सजिलो छ, तर सुनेर बस्न बहुत गाह्रो विषय हो। एक ठाउँमा अडिएर 3 घन्टा 4 घन्टा लगातार कथा सुन्न एकदम न कसैलाई मन लाग्दैन। हजुर आफ्नै घरमा उदाहरण हेर्नुहोस्, यदि पिता बोल्दै हुनुहुन्छ भने पुत्र बीचमा कुरा काटेको हुन्छ, मतलब कुरालाई काटेर आफ्नो सुनाउन तयार। यदि कसैले कुनै सुझाव दियो भने त्यो पुरा सुन्न सक्दैनौँ, बीचबाटै हाम्रो टोक्ने, बीचमा नै रोक्ने बानी छ। प्यार से बोलो। संसारमा सुनाउन सजिलो छ पर सुन्न कठिन छ। हजुरहरू त्यो कठिन कामलाई बिहानदेखि गर्नुभएको छ, यो पनि हजुरको भक्ति हो। श्रवणम भक्ति हो, कीर्तन गर्नु भक्ति हो, स्मरण गर्नु भक्ति हो, भगवानको चरण सेवा गर्नु भक्ति हो। अर्चनम वन्दनम दास्यम सख्यमात्म निवेदनम, अर्चन गर्नु, वन्दन गर्नु और दास्य भाव राख्नु भक्ति हो। भगवानलाई भन्नुहोस्, हे भगवान हजुर हाम्रो मालिक और हामी हजुरको दास छौँ, सेवक छौँ, यो भाव हुनु पनि भक्ति हो। आफ्नो स्वामीको प्रति, यानि स्वामी अर्थात् मालिक भन्न मिल्छ, आफ्नो मालिकको प्रति निष्ठा राख्नु भक्ति हो। तत्पश्चात सख्यमात्मनिवेदनम, भगवानलाई भगवान मानेर सेवा गर्न गाह्रो छ। हामी जब भगवान मान्छौँ मनमा एउटा भय हुन्छ, भगवानलाई कसरी फुल चढाउने, कसरी पूजा गर्ने, कहीँ गल्ती हुने पो हो कि मिस्टेक हुने पो हो कि, हामी बीच बीचमा भय लागेका हुन्छौँ, भयको साथमा पूजन गर्छौँ। लेकिन आफ्नो साथीलाई हामी आफ्नो हर कुरा बताउँछौँ, त्यहाँ भय हुँदैन। त्यसै कारण यहाँ भनिएको छ भगवानसँग पनि प्रेम गर्न, आफ्नो हर कुरा बताउनको लागि भगवानलाई पनि दोस्ती, मित्र, सखा बनाउन सकिन्छ। जब हामी जीवनमा एउटा रिश्ता जोड्छौँ नि, वहाँ प्रेम हुन्छ। आफूलाई मनपर्ने व्यक्ति, आफ्नो करिबको व्यक्तिसँग सहज प्रेम हुन सक्छ, हो कि होइन? हजुर आफ्नो बच्चालाई कति माया गर्नुहुन्छ? कसैले भन्नुपर्छ माया गर भनेर, नभने पनि हजुर गर्नुहुन्छ। गर्नुहुन्छ कि हुँदैन? हुँदैन। झुट बोल्नुहुन्छ हजुरहरू? ए मेरी माई, बच्चालाई माया गर्नुहुन्छ कि हुँदैन? हाँ, यसरी बताउनुहोस् न। अनि आफ्नो पत्नीलाई माया गर्नुहुन्छ कि हुँदैन? अब यहाँ धेरै जस्तो सङ्ख्या माताहरूको नै छ। अच्छा, हजुरहरूलाई सोधौँ, हजुर आफ्नो पतिलाई माया गर्नुहुन्छ कि हुँदैन? कति गर्नुहुन्छ? धेरै। किन गर्नुहुन्छ? किन? किनकि हजुरको रिश्ता छ, हजुरको सम्बन्ध छ। हजुरलाई आफ्नो पति यो मान्छे मेरो आफ्नो खास हो, सबसे ज्यादा करिबको व्यक्ति हो, थाहा छ, त्यही भएर माया छ। अब त्यो सम्बन्ध नभएको भए माया हुन्थ्यो कोहीसँग? हुँदैन थियो। त्यस्तै भगवानसँग पनि माया गर्नको लागि, प्रेम गर्नको लागि कुनै कुनै रिश्ता जोड्नुपर्छ। जहाँ रिश्ता हुन्छ, जहाँ सम्बन्ध हुन्छ, त्यहाँ माया अवश्य हुन्छ। यदि हजुरको कोही आफ्नो व्यक्तिलाई अलिकति पनि चोट लागोस् उङ्लीमा, रसोई घरमा काम गर्दा सब्जी काट्दाखेरि अलिकति पनि उङ्लीमा चोट लाग्यो भने हजुर रुनुहुन्छ, तुरन्त आँखबाट आँसु बग्छ। तर सडकमा चल्दा कुनै अन्जान व्यक्तिको एक्सिडेन्टले टाउको फुटे पनि हजुरको आँखाबाट आँसु आउँदैन। किन? किनकि त्यहाँ कोही रिश्ता नै छैन, कोही रिलेसन छैन, माया छैन। जहाँ सम्बन्ध हुन्छ त्यहाँ अटुट माया हुन्छ। त्यसै कारण भगवानसँग पनि रिश्ता जोड्नुहोस्। रिश्ता जोड्यो भने प्रेम हुन्छ, फाइदा हुन्छ। ऐसे दया निधान से रिश्ता निभाइए, मिलता रहेगा आपको जो कुछ भी चाहिए।
होगा जो हुआ कभी नहीं। आइए दुई लाइन गाउने फेरि हामी। मांगा है मैंने श्याम से वरदान एक ही, तेरी कृपा बनी रहे जब तक है जिंदगी,
मांगा है मैंने श्याम से वरदान एक ही, तेरी कृपा बनी रहे जब तक है जिंदगी,
जब तक है जिंदगी,
जब तक है जिंदगी,
जब तक है जिंदगी।
जब तक है जिंदगी।
बस बस भैया हो गया, रहने। भगवानसँग यदि रिश्ता जोड्यो भने त्यहाँ सम्बन्ध हुन्छ। भजन बडो प्यारो छ, पर नेपालमा हिन्दी भजन त्यति धेरै चल्दैन। मैले बुझिसकेँ हजुरको कुरा, प्यार से बोलो।
राधे।
आउनुहोस्, हामी 2 मिनट हामी जल्दी यो कथा प्रसङ्ग विस्तार गर्छौँ, त्यसपछि फेरि दुर्गेश दाईको पनि सुन्नुपर्छ, नाच्नुपर्छ, आरामले बस्नुहोला, धैर्य धारण गर्नुहोला। यहाँ भक्तिको बारेमा प्रहलादजीले सम्झाउनु भयो। पिता हिरण्यकश्यपुले कहिले जलमा डुबाइदियो, कहिले आगोले जलाइदियो, कहिले पर्वतबाट खसालिदियो, हाथीद्वारा कुचलवायो, बहुत यातना दियो। तर प्रहलादजीको मनमा जुन दृढता विश्वास थियो त्यो कम भएन। अब प्रहलादजी महाराज गएर बच्चाहरूलाई साथमा राखेर भजन गर्नुहुन्छ। आफूसँग पढ्ने बच्चाहरूलाई सिकाउनुहुन्छ के कौमार आचरेत प्राज्ञो धर्मान भागवतानिह दुर्लभं मानुषं जन्म तदाप्य ध्रुवमर्थदम्। बचपनबाट भक्ति गर्नुहुन्छ। समस्त बच्चाहरू बसेर नारायण नाम सङ्कीर्तन गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा हिरण्यकश्यपु आयो। पहिला त मन्त्रीहरूलाई पठायो। जब ती मन्त्रीहरूले प्रहलादजीलाई रोक्न थाले, भगवान नामको करेन्ट लाग्यो। और जब नामको करेन्ट लाग्यो, नाममा झुम्न थाले मन्त्रीहरू। हिरण्यकश्यपु गएर भजन रोकिदियो। आज हिरण्यकश्यपु आफ्नो पुत्र प्रहलादजीलाई भन्दछ कि आज मलाई तिम्रो भगवानको बारेमा बताऊ। जुन नामको सहारा यति उडिरहेका छौ नि, त्यो नारायण कहाँ बस्छन्? प्रहलादजी भन्नुहुन्छ, पिताजी यदि हजुरले हेर्न चाहे हजुरको मनमा पनि मेरो भगवान निवास गर्नुहुन्छ। यत्र तत्र सर्वत्र मेरो नारायण मेरो भगवान विद्यमान हुनुहुन्छ। अब तत्पश्चात जब नारायणको बारेमा प्रहलादजी बताउनुहुन्छ, त्यसपछि हिरण्यकश्यपु भन्दछ के तिम्रो नारायण यो खम्बामा पनि छ? प्रहलादजी भन्नुहुन्छ बिल्कुल हुनुहुन्छ। अब हिरण्यकश्यपुले भन्दछ आज म त्यो नारायणलाई जिन्दा छोड्दैन। तलवार उठायो। जब हिरण्यकश्यपुले क्रोधले खम्बामा जोडले हान्यो, भगवान नरसिंह रूपमा प्रकट हुनुभयो। बोलिए नरसिंह अवतार भगवानको जब भगवान गर्जना गर्दै विशाल आवाजले गर्जिँदै प्रकट हुनुभयो, हिरण्यकश्यपु देखेर भयभीत हुन्छ।
जय हो।
यो कस्तो भेष हो, कस्तो रूप हो, समझमा आएन। दिनभर युद्ध भयो, विशाल युद्ध भयो, हार जित भएन। भगवानले अहिलेसम्म हिरण्यकश्यपुलाई मार्नु भएको छैन। सन्ध्याको समय भयो, भगवानले बीच दहलीजमा आफ्नो गोदमा हिरण्यकश्यपुलाई लेटाउनु भयो, सुताउनु भयो। अब हिरण्यकश्यपुको मनमा अलि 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 डर लाग्यो। उसले भन्दछ मसँग वरदान छ, तिमीले मलाई मार्न सक्दैनौ। भगवानले सोध्नुभयो, बेटा बताऊ वरदान के के छ हजुरसँग? हिरण्यकश्यपु भन्छ, मसँग यस्तो वरदान छ, हेर्नुहोस्, म दिनमा मर्दिन और रातमा मर्दिन। भगवान भन्नुहुन्छ त्यसै भएले त मैले यो सन्ध्या समयको इन्तजार गरेको। यदि दिनमा मर्ने भएको भए दिउँसो नै मारिदिन्थे। यो न दिन हो न रात हो, यो त सन्ध्या समय हो। अब हिरण्यकश्यपु भन्छ, म बाहिर मर्दिन, म भित्र मर्दिन। अच्छा, त्यही भएर म अहिले बीच दहलीजमा छु, न बाहिर छु न भित्र छु। देखो, बीच दहलीजमा भगवान नरसिंहको वास हुन्छ। त्यसै भएर भन्ने गरिएको छ, शामको समयमा द्वारमा नबस्नुहोस्। हामीहरूले ढोकामा उभिन हुँदैन, ढोकामा बस्न हुँदैन। किन? दहलीजमा नरसिंह भगवानको वास हुन्छ। अब न बाहिर छौँ न भित्र छौँ, दुईवटा वरदान फेल भयो। अब फेरि हिरण्यकश्यपु भन्दछ, म देवताबाट मनुष्यबाट मर्दिन। भगवान भन्नुहुन्छ, मलाई एकबाट राम्रोचोटि हेर्नुहोस् त, एकचोटि राम्रो पटक हेर्नुहोस् त। अब जब उसले हेऱ्यो भगवानको स्वरूप कस्तो छ, शरीर मनुष्यको, शिर सिंहको छ। त्यसै भएर नाम के छ? नरसिंह अवतार। न मान्छे हो, न देवता हो, न राक्षस हो, न जानवर हो, अद्भुत रूप देखेर आश्चर्यचकित भए। तीनटा वरदान त फेल भयो। अब त्यसपछि हिरण्यकश्यपु भन्छ, म शस्त्र अस्त्रबाट मर्दिन। भगवान भन्नुहुन्छ, हजुरको लागि मैले नाखुन बढाएको छु। यो वरदान पनि फेल भयो। फेरि हिरण्यकश्यपु भन्छ, म 12वटा महिनामा मर्दिन, मैले वरदान पाएको छु। भगवान भन्नुहुन्छ, हजुरको लागि मैले पुरुषोत्तम महिना बनाइदिएको छु। अब हिरण्यकश्यपुको मनमा डर बढ्न थाल्यो, अब के गर्नु, अब त पक्का मरिन्छ। अब त्यो भन्दछ कि देखो, म ब्रह्माजीको सृष्टिको कुनै पनि प्राणीबाट मर्दिन। त्यसपछि भगवान भन्नुहुन्छ, बेटा ब्रह्माजीले मलाई होइन, मैले ब्रह्माजीलाई बनाएको हो। अब तो पुरा वरदान फेल भयो। भगवानले आफ्नो नाखुन उठाएर हिरण्यकश्यपुको उदरलाई फाडिदिनु भयो। यस प्रकार हिरण्यकश्यपुको वध भयो। बोलिए नरसिंह अवतार भगवानको
जय।
अब हिरण्यकश्यपुको वध भयो। प्रहलादजी महाराज भगवानलाई हेरिराख्नु भएको छ, सानो बच्चा। भगवानले करुणाभरि नयनले प्रहलादजीलाई हेर्नुभयो। देवी देवताले पुष्प वर्षा गर्नुभयो, समस्त देवता मिलेर स्तुति गर्नुभयो। अन्तिममा प्रहलादजी महाराजले भगवानलाई स्तुति गर्नुभयो, मनाउनुभयो, प्रभु हजुरले मेरो पिताको वध गर्नुभयो, राम्रो गर्नुभयो, तर उहाँलाई मोक्ष परम गति दिनुहोला। भगवान भन्नुहुन्छ, हजुर जस्तो भक्तको आगमन भएको छ यो कुलमा, यो वंशको एक तोके 21 कुलसम्म तर्दछन्। प्यार से बोलो।
राधे राधे।
त्यसपछि प्रहलादजीको स्तुतिलाई स्वीकार गरेर प्रहलादजी महाराजलाई भक्तिको वरदान दिएर राज्याभिषेक गर्नुभयो। भगवान अन्तर्ध्यान हुनुभयो। बोलिए प्रहलादजी महाराजको, नरसिंह अवतार भगवान को, आज को आनंद को।
जय। जय। जय हो।
एक बार जोड़ से बोल दीजिए ना, फुल एनर्जी में बोल दो ना प्यारे। भगवान श्री कृष्ण जी को पावन मंगलमयी कथा हामीहरू आज सुन्नेछौँ। भक्तराज प्रहलादजीको चरित्र शुकदेवजीले राजा परीक्षितलाई सुनाउनुभयो। तत्पश्चात विविध प्रकारका कथा प्रसंग भक्तको चरित्र सुनाउँदै गजग्राहको उद्धार भगवान श्री हरि रूपमा आएर गर्नुहुन्छ। अगाडि समुद्र मन्थनको अद्भुत प्रसंग शुकदेवजीले सुनाउनुभयो। एक बार स्वर्गका राजा इन्द्रले दुर्वासा ऋषिले जुन भगवानको प्रसादी माला इन्द्रलाई लगाइदिनु भयो, त्यो मालाको अपमान गरे। तत्पश्चात श्री क्षय हुने श्राप दुर्वासाजीले इन्द्रलाई दिनुभयो। स्वर्गबाट लक्ष्मी मैया निक्लेर जानुभयो। तत्पश्चात समस्त देवी देवताहरू अत्यन्त दुःखी भएर भगवानको शरणमा पुग्नुहुन्छ। भगवानले आदेश गर्नुभयो, समुद्र मन्थन गर्नुहोस्, त्यहाँबाट लक्ष्मीजी प्रकट हुनुहुनेछ। अब समुद्र मन्थन प्रारम्भ हुन थाल्यो। अब मन्थन कसरी गर्ने? किनकि देवताको साथमा दैत्य मिले भने मात्र त्यो समुद्र मन्थनको प्रक्रिया पूर्ण हुन्छ। भगवान भन्नुहुन्छ, गएर दैत्यसँग मित्रता गर्नुहोस्, किनकि काम पूरा गर्नको लागि शत्रुलाई पनि मित्र बनाउनु पर्छ। कहिले कहिले आफ्नो शत्रुसँग पनि मिठो बोलेर उसलाई मित्र बनाउनु पर्छ। अरयोपि सन्धेयः सती कार्यार्थ गौरवे अहि मुसकवद्देवा ह्यर्थस्य पदवीं गतैः। अब देवताहरू राजा बलि कहाँ गए, दैत्यसँग मित्रता गर्दछन्। समुद्र मन्थन गर्न प्रारम्भ भयो। मन्दराचल पर्वतलाई मदानी बनाइयो, बासुकी नागलाई रस्सी बनाइयो। मन्थन प्रारम्भ भयो, तर त्यो पर्वत नीचे तलतिर धस्न थाल्यो। भगवानले स्वयं कच्छप रूप धारण गरेर पर्वतलाई आफ्नो पीठमा धारण गर्नुभयो। बोलिए कच्छप अवतार भगवानको। तत्पश्चात मन्थन गर्न सुरु भयो, तर पनि त्यहाँबाट कुनै पनि रत्न ननिक्लिसकेपछि भगवानले स्वयं अदृश्य रूपमा आफ्नो हजार बाहुद्वारा मन्थन गर्नुभयो। सर्वप्रथम हलाहल विष प्रकट भयो। समस्त देवी देवता भगवान शङ्करलाई मनाउँछन्, हे नाथ, अब हजुरले नै विष पान गर्नुपर्छ। प्रार्थना गर्दछन्, देव देवा महादेव भूतात्मन भूत भावना त्राहिना शरणापन्नास त्रैलोक्य दहनाद विषाद। हे देवादिदेव महादेव, विषको प्रभावले पुरा संसारलाई कष्ट भएको छ, तसर्थ हजुर आउनुहोस् और जहरलाई पान गर्नुहोस्। भोलेनाथ आउनुभयो। भगवानले ततः करतली कृत्य व्यापी हालाहलम विषम अवक्षयन महादेव कृपया भूत भावनः। करतली गरेर अञ्जलीमा विषलाई समेटेर भगवानले पान गर्नुभयो। जब भोले बाबाले विष पिउनुभयो, उहाँलाई याद आयो हृदयमा त रामजी हुनुहुन्छ, यदि भित्र जान दिउँ भने भगवान रामलाई कष्ट हुन्छ, बाहिर निकालिदिउँ भने जगतलाई कष्ट हुन्छ। तत्पश्चात भोलेनाथले त्यो जहरलाई कण्ठमा अवरुद्ध गर्नुभयो। यच्चकार गले नीलम तच्च साधोर्विभूषणम। जब भोले बाबाले आफ्नो कण्ठमा जहरलाई अवरुद्ध गर्नुभयो, तत्पश्चात भोले बाबाको कण्ठ नीलो भयो, त्यही साधुको आभूषण भयो। तत्पश्चात भगवान श्री भोले बाबाको नाम पर्यो नीलकण्ठ महादेव। बोलिए नीलकण्ठ महादेवको। त्यसपछि भोलेनाथ कैलाश जानुभयो। समस्त देवताले स्तुति गर्दछन्। तत्पश्चात समुद्र मन्थनलाई अगाडि बढाइयो। हविर्धानी कामधेनु गाई प्रकट हुनुभयो, ब्राह्मणलाई प्रदान गरियो। उच्चैश्रवा घोडा प्रकट भयो। उसके बाद चन्द्रमा प्रकट भयो, भोलेनाथले धारण गर्नुभयो। ऐरावत हाथी प्रकट भयो, इन्द्रले लिनुभयो। बारुणी मदिरा प्रकट भयो, दैत्यहरूले पान गरे। कौस्तुभ मणि प्रकट भयो, भगवानले आफ्नो वक्षस्थलमा धारण गर्नुभयो। तत्पश्चात पारिजात कल्प वृक्ष प्रकट भयो, स्वर्गमा पठाइयो।
नाच्दै नाच्दै अप्सराहरू प्रकट हुनुभयो, स्वर्गमा पठाइयो। उसके बाद में ततः वीरभू साक्षात् श्रीरमा भगवत परा रञ्जयन्ती दिशाः कान्त्या विद्युत् सौदामनी यथा। विद्युत सौदामनी यथा। साक्षात् श्रीरमा भगवती लक्ष्मी मैया अत्यन्त सुन्दर तेज दिव्य कान्तिको साथमा प्रकट हुनुभयो। बोले लक्ष्मी मैयाको।
जय हो।
अब लक्ष्मी मैया प्रकट भएपछि सबजना भन्नुहुन्छ लक्ष्मी हामीलाई चाहिन्छ, हामीलाई चाहिन्छ। अब त्यहाँ लामो लाइन लगाइएको छ, जति पनि दैत्य देवताहरू छन् सब लक्ष्मीलाई पाउनको लागि लाइनमा उभिनु भएको छ। तब एक बुद्धिमान व्यक्ति थियो, उसले भन्दछ हामीले त सबले लक्ष्मी चाहिन्छौँ, पर लक्ष्मी मैयाले कसलाई चाहनुहुन्छ त्यो पनि हेर्नुपर्छ। एक बुद्धिमान व्यक्तिले हातमा जयमाला दियो, सबैजना उभिनु भएको छ, लक्ष्मी मैया हातमा माला लिएर निक्लनुहुन्छ। उसके बाद समुद्रको तरङ्गलाई हेरेर भगवान नारायण उभिनु भएको थियो, उहाँलाई गएर मैयाले जयमाला धारण गराइदिनु भयो। त्यसपछि लक्ष्मी मैया और भगवान नारायण वैकुण्ठ जानुभयो। बोले लक्ष्मी नारायण भगवानको अब यस प्रकार लक्ष्मी नारायण भगवान वैकुण्ठ जानुभयो।
जय हो।
फेरि समुद्र मन्थन सुरु भयो। साक्षात भगवान धन्वन्तरी प्रकट हुनुभयो। बोलिए धन्वन्तरी भगवानको।
जय हो।
हातमा अमृतको कलश लिएर धन्वन्तरी भगवान प्रकट हुनुभयो। दैत्यले जब देखे तुरन्त गएर कलशलाई छिने र भागे। देवता बसेर रुन थाले, हे भगवान अब हामीले के गर्नुहोला, अमृत चाहिएको थियो, अमृत त लिएर गए, अब हामी के गर्नु? बसेर रुन थाले। भगवानले मोहिनी रूप धारण गर्नुभयो। सुन्दर आफ्नो रूपले दैत्यलाई लोभ्याउँदै मोहिनी भगवान आउनुभयो। अत्यन्त सुन्दर रूप छ। दैत्यले जब देख्दछन् कति राम्रो रूप, कति राम्रो रूप, अहो रूपमहो धाम अहो अस्यानवं वयः। आहा कति सुन्दर रूप। हे सुन्दरी, हजुर कहाँबाट आउनुभएको छ, कहाँ जाँदै हुनुहुन्छ, किन घुम्नु भएको? मोहिनी भगवान भन्नुहुन्छ मेरो त बस यसै काम, घुम्ने फिर्ने गर्छु, हिँडिरहन्छु भगवानले भन्नुभयो। तर भगवानको रूपमा लोभिएर दैत्यहरू भन्दछन् हामीहरूले अमृत पाएका छौँ, अब हजुरलाई देखेपछि त यो अमृत हजुरकै हातबाट पिउने। अब मोहिनी भगवानको हातमा अमृत छ, दैत्य देवतालाई लाइनमा लगाइदिनु भयो। दैत्यलाई भन्नुहुन्छ तिमीहरूलाई निचेको बाक्लो अमृत पिलाउँछु, माथि माथिको पातलो हिस्सा देवतालाई पिलाउँछु। दैत्य भन्छन् ठिक छ। देखो कहिले पनि कुनै व्यक्तिको रूपलाई देखेर मोहित नहुनु, क्योंकि बाहिरबाट चट्ट परेको मान्छेले फसाउन सक्छ। रूप सुन्दर भएको कारण पछि नलाग्नुहोला। कोही व्यक्ति त एक सुन्दरलाई देखेपछि सुन्दर व्यक्तिको रूपमा फसेर पुरा आफ्नो सम्पत्ति सौंपिदिन्छ, त गलत हो। क्योंकि अधिकांश सुन्दर व्यक्तिले नै फसाउने गर्छन्। मधुर बोल्ने, मिठो बोल्ने व्यक्तिले फसाउँछन्, तर कहिले कहिले रुखो बोल्ने, नमिठो बोल्ने व्यक्तिले बचाउन पनि सक्छ। त्यसै भएर केवल रूपलाई हेरेर मोहित नहुनुहोस्। प्यार से बोलो। हे भगवान, कति गाह्रो छ। केवल रूपमा मोहित नहुनुहोस्। यदि कसैसँग रिश्ता बनाउनु छ भने उसको स्वभावलाई हेर्नुहोस्, व्यवहारलाई हेर्नुहोस्। रूप त राम्रो भए पनि नराम्रो भए नि चल्छ, तर व्यवहार नराम्रो भयो भने जीवन चल्नेवाला छैन। प्यार से बोल दो ना।
अब मोहिनी भगवानले दैत्यलाई अमृत दिनु भएन, देवतालाई दिनुभयो। एक स्वरभानु नामक दैत्य थियो जो रूप बदलेर सूर्य और चन्द्रदेवको बीचमा बसेर अमृत पियो झुकाएर। जब दैत्यले अमृत पान गर्यो तो आवाज आयो। सूर्य चन्द्रले भगवानलाई भने, भगवानले तुरन्त तलवार निकालेर स्वरभानुको शिरलाई काट्नुभयो। शिर र शरीर अलग भयो, तर पनि अमृत पिएको कारणले त्यो मरेन, जीवित बच्यो। त्यही सूर्य ग्रहण चन्द्र ग्रहणमा राहु केतु भएर सूर्यदेव और चन्द्रदेवलाई परेशान गर्छ। त्यसै कारण सूर्य ग्रहण चन्द्र ग्रहणमा हामीले के गर्नुपर्छ? भगवानको भजन गर्नुपर्छ। प्यार से बोलो। अब यहाँ जब थाहा भयो छलिया नारायणले मोहिनी बनेर दैत्यलाई फेरि पनि छल गर्यो, देवासुर संग्राम भयो, विशाल युद्ध भयो। यता बलि राजा यज्ञ गर्न प्रारम्भ गर्नुहुन्छ। इन्द्रदेव दौडेर आफ्नी आमा अदितिको शरणमा जानुभयो। मैयाले आफ्नो बालकको दुःखलाई बुझेर पयोव्रत गर्नुहुन्छ। भगवानले दर्शन दिनुभयो, मैया म हजुरको घरमा वामन रूपमा अवतार लिएर आउनेछु। समय आयो 12 बजे भाद्र शुक्ल द्वादशीको दिनमा भगवानले वामन रूप लिएर आउनुभयो। बोलिए वामन अवतार भगवानको। तम्बटुम वामनम दृष्ट्वा मोदमाना महर्षयाः कर्माणि कारयामासुः पुरस्कृत्य प्रजापतिम। वामन भगवानको रूप अत्यन्त सुन्दर छ। सानो भगवान, 52 अङ्गुलको भगवान। सबैजनाले भिक्षा दिए, कसैले छत्र दिए, कसैले कमण्डलु दिए, हातमा जपमाला राखियो। भगवानलाई वामन भगवानलाई अब बलि राजाको यज्ञमा भिक्षा माग्नको लागि पठाइयो। राजा बलिले अद्भुत रूपमा स्वागत गर्नुभयो। स्वागतम ते नमस्तुभ्यं ब्रह्मन किम करवामते ब्रह्मर्षीणां तपाः साक्षान् मन्ये त्वार्यवपुर्धरम्। भगवान वामनलाई अद्भुत स्वागत बलि राजाले गर्नुभयो। हे सरकार, हजुरको आगमन, हजुर ब्राह्मण रूपमा आउनुभयो, मेरो अब मलाई लाग्छ कि मेरो यज्ञ पुरा भइदियो। यज्ञमा ब्राह्मणको आगमन भयो भने यज्ञ पुरा हुन्छ। भगवानलाई देखेर अद्भुत प्रार्थना बलि राजाले गर्नुभयो। प्रभु भन्नुहोस्, म हजुरलाई के दिउँ? हजुर जे माग्नुहुन्छ हजुरलाई एउटा सुनको महल बनाएर दान गरौँ। वामन भगवान भन्नुहुन्छ मलाई केही चाहिँदैन, 3 पग जमिन दिनुहोस्, मेरो चरणले नापेर 3 पाउ जमिन चाहियो मलाई। अब बलि राजाले भन्नुहुन्छ कति थोरै माग्नु भएको, मागेको छौ हजुरले त धेरै माग्नुहोस्। इतिहासमा मान्छेहरू पढ्छन् बलि राजाले 3 पग जमिन दान, मेरो त इज्जतै जान्छ भगवान, त्यसै भएर धेरै माग्नुहोस्। वामन भगवान भन्नुहुन्छ दिनु छ भने 3 पाउ जमिन दिनुहोस्, नदिनु छ भने म जान्छु। आफ्नो छाता उठाएर हिँड्न थाल्नुभयो। अब बलि राजा बोल्नुहुन्छ कि भगवान हजुरको जस्तो इच्छा, यत्तिकै नजानुहोस्, कृपा गरेर लिनुहोस्। भगवान भन्नुहुन्छ दिनु छ भने पहिले सङ्कल्प गर्नुहोस्। अब शुक्राचार्यजीलाई लाग्यो कि यो त कोही छलिया लाग्छ, छल गर्न आएको छ। बलि राजालाई रोक्नुहुन्छ, नदिनुहोस्, बाँडी दिएको फिर्ता लिनुहोस्। तर राजा बलि भन्नुहुन्छ गुरुदेव आज म हजुरको सुन्दिनँ, मैले वचन दिएको छु, अवश्य दान गर्छु। शुक्राचार्यजी विविध प्रकारले रोक्न थाल्नुहुन्छ, तर राजा बलिले मान्नुहुन्न। झुट बोल्देऊ राजन, दिएको बाणीलाई छोड्देऊ, दान नगर। विविध प्रकारले शुक्राचार्य कूटनीति, आफ्नो शुक्र नीति बताउँछन्। स्त्रीसो नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मणार्थे हिंसायाम नानृतम स्यात् जुगुप्सितम। यति ठाउँमा झुट बोल्दा पाप लाग्दैन, त्यही भएर दिएको वचनलाई फिर्ता नल्याऊ। अब विविध प्रकारले बाणी दिएर केही हुँदैन, दान नदेऊ सम्झाए, तर राजा बलिले मान्नु भएन, आत्मा संकल्प लिनुभयो। संकल्प पात्रमा शुक्राचार्यजी प्रवेश गर्दछन्, रोक्न खोज्छन्, तर भगवानले कुशाले त्यसलाई त्यो पात्रलाई खोल्नुहुन्छ। शुक्राचार्यको आँखा फुट्यो। उसके बाद शुक्राचार्यजी मनमा विचार गर्छन्, कसैको दुईजनाको बीचमा यदि काम रोक्न गयो भने यही स्थिति हुन्छ। वापस जान्छन्। त्यसपछि राजा बलिले संकल्प गर्नुभयो। जब संकल्पको जल भगवानको चरणमा छोड्नुभयो, भगवानले विराट रूप धारण गर्नुभयो। बोलिए विराट स्वरूप भगवानको।
जय हो।
अब तो भगवानले समस्त ब्रह्माण्ड नाप्न सुरु गर्नुभयो। आफ्नो एक चरणले सम्पूर्ण पृथ्वी लोक नाप्नुभयो, अर्को चरणले समस्त ब्रह्माण्ड नाप्नुभयो। भगवानको चरणको अंगुठाले ब्रह्माण्ड फाट्यो, त्यहाँबाट गंगाजी प्रकट भइन्। बोलिए गंगा मैयाको।
जय हो।
ब्रह्माजीले गंगाजीलाई कमण्डलुमा भर्नुभयो। अब यहाँ भगवान भन्नुहुन्छ, राजन 3 पग जमिनको संकल्प गर्नुभएको थियो, 2 पग जमिनले सब कुछ नापिदिए, अब मेरो चरण कहाँ राखौँ, एक पग जमिन खोइ। बलि राजा भन्नुहुन्छ, प्रभु यो बताउनुहोस्, धन बडो हुन्छ कि धनको मालिक बडो हुन्छ, ठुलो हुन्छ? भगवान भन्नुहुन्छ धनको मालिक ठुलो हुन्छ। त्यसो भए भगवान हजुर आफ्नो चरणलाई मेरो शिरमा राखिदिनुहोस्। आफूले आफूलाई नै राजा बलिले दान गर्नुभयो। भगवानले आफ्नो चरण राजा बलिको शिरमा राखिदिनुभयो। बोलिए वामन अवतार भगवानको।
जय हो।
बलिदानको अर्थ जरा हजुर ध्यान दिएर सुन्नुहोस्। बलिदान केवल माता रानीको मन्दिरमा लगेर बकराको बलि दिनुलाई बलिदान भनिँदैन। यो त एउटा कुरीति हामीहरूले फैलाएका छौँ। बलिदानको अर्थ हो राजा बलि समान दान गर्नु। राजा बलिको दान कस्तो थियो? सब कुछ दिएर आफूले आफूलाई पनि समर्पित गर्नुभयो, त्यसैलाई बलिदान भनिन्छ। प्यार से बोल दीजिए ना।
राधे राधे।
अब उसके बाद श्री शुकदेव जी महाराजले वामन अवतार भगवानको चरित्र सुनाउनु भयो। स्वर्ग इन्द्रलाई प्रदान गर्नुभयो। पातालमा राज्य गर्नको लागि भगवानले बलि राजालाई पठाउनुभयो। राजा बलिको प्रेमको बन्धनमा बाँधिएर भगवान वामन बलि राजाको द्वारमा द्वारपाल बनेर जानुभयो, द्वारपाल बनेर बस्नुभयो। यदि भक्तमा प्रेम छ भने भगवान उसको प्रेम रूपी रस्सीमा बाँधिन तयार हुनुहुन्छ। हामीहरूले पनि यदि भगवानलाई आफ्नो वशमा गर्न चाहन्छौँ भने प्रेम रूपी रस्सीले, प्रेम रूपी बन्धनले भगवानलाई हामी बाँधेर आफूसँग राख्न सक्छौँ। तर हामीमा प्रेम नै छैन, केवल स्वार्थ भरिएको छ। स्वार्थलाई त्यागेर परमार्थको मार्गमा हिँड्ने कोसिस गर्नुहोस्। अगाडि शुकदेवजीले श्री रामजीको दिव्य अवतार श्रीमद् भागवतको नवम स्कन्धमा विविध प्रकारको राजा सत्यवादी हरिश्चन्द्र जस्तो राजा, भक्तिको मूर्ति अम्बरीश जस्तो राजाको दिव्य महिमा कथा प्रसङ्ग सुनाउनुभयो। यही वंशमा अगाडि भगीरथ नामको राजा हुनुभयो, जसले तपस्याको माध्यमबाट गंगाजीलाई धरतीमा प्रकट गर्नुभयो। बोलिए गंगा मैयाको।
जय हो।
अगाडि यही वंशमा ऋतुपर्ण नामका राजा भए। यही वंशमा अगाडि सौदास, सौदासको अस्मक, अस्मकको नारी कवच, नारी कवच खटवाङ्ग, जुन राजाले दो घडीमा मुक्ति पाउनु भएको थियो। यही वंशमा अगाडि राजा दिलीप हुनुभयो। दिलीपको पुत्र महाराज रघु हुनुभयो। उहाँबाट रघुकुलको प्रारम्भ हुन्छ। रघुकुलको एक प्रण छ, प्राण जाओस् तर पर वचन नजाओस्। आफूले दिएको वचनलाई पुरा गर्नको लागि मर्न पनि तयार। रघुकुलको यस्तो परम्परा छ। रघुवंश चल्यो। यही वंशमा महाराज अज हुनुहुन्छ। अजको पुत्र दशरथ हुनुहुन्छ। बोलिए दशरथ महाराजको।
जय हो।
महादशरथ, दशरथ महाराजजीको तीनवटा पत्नी हुनुहुन्छ, तीनवटा रानी हुनुहुन्छ। तर उहाँको घरमा सन्तान हुनुहुन्न। एक दिन महाराजको मनमा ग्लानि भयो, कौशल्या मैया भन्नुहुन्छ, महाराज हामीहरू हर ऋणले मुक्त हुन्छौँ, पर पितृ ऋणले कसरी उऋण हुने? पुत्र हुन आवश्यक छ। महाराजको मनमा ग्लानि भयो। प्यार से बोलो,
राधे राधे।
एक बार जोड से बोलो ना।
राधे राधे।
अहिले हामीहरूले श्री रामचरित मानसको चौपाई गायौँ। बडा ही अद्भुत रामचरित मानसको। अहिले राम जन्मको उत्सव मनाउनेछौँ, उसके बाद हामीहरू फिर भगवान कृष्णजीको अवतार उत्सव मनाउनेछौँ, जसको लागि हजुर बिहानदेखि प्रतीक्षा गर्नुभएको छ। आज हामीहरू व्रत बस्दा पनि अलिकति पनि थाहा छैन। अच्छा, मेरो चेहरामा देखेर भोक लागेको जस्तो लागेको छ? छैन। अरू बेला त भोजन गरेर आउँदा भोक लाग्थ्यो, पर आज नभोजन गरेर आउँदा त और एनर्जी आएको छ। बडो आनन्दको साथमा हामीहरू कथा प्रसङ्ग वार्तालाई श्रवण पान गरेका छौँ। हजुरहरूले अपार प्रेम दिनुभएको छ। मानव सेवा फाउन्डेसनले गरेको यो अद्भुत कर्मलाई माया गर्नुभएको छ। साथमा भक्तहरूले दान पनि दिइराख्नु भएको छ। आज कृष्ण जन्माष्टमी, आजको दिनमा दिएको दानले हजुरहरूलाई भगवानले जति हजुरले दान गर्नुभएको छ त्यसको डबल पुण्य प्रदान गर्नुहुनेछ। आज दिएको दानले 2 गुणा फल प्रदान गर्छ। तसर्थ हजुरहरू पनि मन लागे अवश्य दान गर्नुहोला। हजुरले दिएको दान सत्कर्ममा लागेको छ। प्यार से बोलो। अब महाराज दशरथजी गुरुदेवको सान्निध्य, वशिष्ठ गुरुदेवको सान्निध्यमा गएर भन्नुहुन्छ, प्रभु सब कुछ भगवानले दिनुभयो तर पुत्र भएन। गुरुदेव भन्नुहुन्छ, महाराज हजुर अहिले आफ्नो जीवनलाई वर्तमानलाई हेरेर रुनु भएको छ, म हजुरको भविष्य हेरेर प्रसन्न भएको छु। हजुरको घरमा एक होइन चार चार सुतको, चार चार पुत्रको अवतार हुनेछ। त्यसै कारण महाराज चिन्ता नगर्नुहोस्, प्रसन्न भएर बस्नुहोस्। अब महाराज दशरथजी प्रसन्न हुनुभयो। पुत्र कामेष्टि शुभ यज्ञ भयो, जसमा श्रृङ्गी ऋषिद्वारा आहुति हुन्छ। साक्षात यज्ञ नारायण भगवान प्रकट हुनुहुन्छ। बोलिए यज्ञ नारायण भगवानको खीर प्रसाद दिनुभयो।
जय हो।
तीनौं रानीले बाँटेर त्यसलाई प्रसाद ग्रहण गर्नुभयो। समय बितिरहेको छ। महाराज दशरथको अयोध्या नगरमा खुसीको ठिकाना छैन। चारैतिर ध्वजा पताकाले नगरलाई सजाइएको छ। ब्रह्माण्ड मालिक भगवान रामको आगमन हुनेवाला छ। सबैजना प्रतीक्षा गरिराख्नु भएको छ। बडा दिव्य समय आयो, अद्भुत समय आयो। तत्पश्चात सबैजना इन्तजार गरिराख्नु भएको छ। भगवानको अवतारको समय हजुरलाई थाहा छ? थाहा छ कि छैन? छैन। राम भगवानको अवतारको समय नवमी तिथि मधुमास पुनीता,
नौमी तिथि मधुमास पुनीता,
शुक्ल पक्ष अभिजित हरि प्रीता,
शुक्ल पक्ष अभिजित हरि प्रीता,
शुक्ल पक्ष अभिजित हरि प्रीता,
शुक्ल पक्ष अभिजित हरि प्रीता।
चैत्र नवमी, चैत्र नवमीमा अयोध्यामा भगवान श्री रामजीले दिनको 12 बजे अवतार लिनुभयो। बोलिए रामलला सरकारको
जय हो।
अब जब रामजीको अवतार भयो, हल्ला भयो, भगवान रामजी रुन थाल्नुभयो। पूरा महलमा भगवानको रोनेको आवाज गुन्ज्न थाल्यो। दासीहरू दौडिएर दशरथ महाराजलाई बधाई दिन थाले। महाराजले उस समय जे आफूसँग छ अमूल्य रत्नहरू तुरन्त दासीहरूलाई दिनुभयो। और केही बेरपछि अरू भगवानका भाइहरूको अवतारको बारेमा सुनाउँदछन् दासीहरू। महाराजले भरपूर दान गर्नुभयो। जसले जे माग्छ, कसैले सुन चाँदी हिरा मोती मणि माणिक्य वस्त्र हर एक चीज प्रदान गर्नुभयो, मनदेखि दान गर्नुभयो। राजा दशरथले अपार धन लुटाउनु भयो। बडा अद्भुत आनन्दको वर्षा अयोध्या नगरमा भएको छ। आउनुहोस्, भगवानको रामजीको अवतार उत्सव मनाऊ।